भान्जा हो, भान्जा।
ए, म तपाईँको भान्जा राजा, तपाईँको छोरी मेरो खाजा। मलाई भोक लागेको बेला मैले, होइन, बुझ्नु न। अनि के अरे, तपाईँको छोरी मलाई अति मनपर्छ, मलाई दिनु न। मलाई तपाईँको छोरी अति मनपर्छ, मलाई दिनु न तपाईँको छोरी। दिन मिल्छ?
मिल्दैन।
अनि फेरि गेस्टमा नबोल है मलाई कसम, फेरि अनि त्यो बुढोले फेरि मुखसुख छान्ने यताउता हावाहुरी भनिदियो भने टेन्सन भइहाल्छ।
मेरो ड्याडी।
अँ।
मेरो ड्याडीलाई अनि त्यस्तो किन भनेको?
अङ्कल, म हजुरलाई एउटा ट्यालेन्टेड देखाउँछु है, हजुरले मेरो लाइभ हेरिरहेछ भने है।
ट्यालेन्ट रे?
कस्तो छ? मेरो कला हो नि यो। ससुराबा, मेरो कला तपाईँले हेर्नुभयो होला।
एकदम, एकदम।
ओइ, एकचोटि खै कमेन्ट गर्न पठाउ न तिम्रो सुड्डोलाई।
सुड्डो रे अहिले।
ए, ससुरा बाउ, ससुर बाउ, अँ।
ओइ, मामा गएर मामा चाहिँ पठाइदिन्छ। मामा एकचोटि उता आएर कमेन्ट गरिदिन्छ, मेरो भान्जीलाई चाहिँ पाइँदैन नभन।
ए, मामा नि आछ तिम्रो?
अँ।
एकचोटि सोध न म कस्तो लाग्यो भनेर।
मामा पनि हुनुहुन्छ।
एकचोटि सोध न म कस्तो लाग्यो भनेर।
तिमी आफै सोध न, फ्रेङ्क मामा कस्तो लाग्यो भनिदिनु त। भाइ बनाउनलाई ठिक छ कि छैन होला, राखी लाउनलाई?
ए, मलाई भाइ बनाउने?
भान्जा हुने भने होइन त तिमी?
मलाई भाइ बनाउने, तैँले मलाई भाइ बनाउने, म तँलाई रेस्पेक्ट गर्दिनँ।
भान्जा हुने भने होइन, अघि भान्जा हुने भने होइन? भान्जा।
भान्जा हो म, भान्जा।
मामाको भान्जा हो भएन तिमी?
के?
मामाको भान्जा भयो तिमी।
तिम्रो बाउको भान्जा पो हो त, तिम्रो सुड्डोको भान्जा पो हो त म। कहाँ मामाको भान्जा हुन्छ? मेरो त मेरो आफ्नै मामा छ नि।
कस्तो कुरा गरेर होला कि, कस्तो नेपाली आउँदैन?
नेपाली आउँदैन रे?
अँ, अनि भान्जा कसरी हुन्छ कि?
नेपालीमै बोलिरहेको छु त म, नेपाली नै त बोलिरहेको छु नि म।
गाली गरेको हो त्यो, गाली गरेको भान्जा भनेर।
गाली गरेको रे?
अँ।
मामा गुला, के अरे, मामा हेर्नु उनीहरूले कस्तो कुरो गर्दैछ हो, तपाईँको भान्जी हो कि सालीले? मामा, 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 मेरो मामा कति प्यारो छौ।
उसलाई
मेरो सारा माया तिमीलाई नै छ, तिम्रो मुस्कानमा हराइसके। सुन मेरा यी भावनाहरू, किन लाग्छ यो गुला नै हो कि? कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी, तिमी देखाइदेऊ म छु। तिमी हाँसिदिनु है मेरो छेउमा आउँदै। दीक्षा।
ल, ल।
अहिले आउँछु ल म, अहिले आउँछु ल म। त्यहाँ कोहीसँग बसेको देख्न भएन है फेरि।
ल, ल, केटीसँग बसौँ।
केटीसँग? केटीसँग बस्यो भने मलाई नि बोलाउ न।
ल, ल, ल।
ओके।
ल।
को हो दीक्षा चाहिँ? साथी हो के र? लाइभ बस्ने साथीहरू को हुन्छ? ओके। रुन्चेले किन बोलायो मलाई? म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी मेरो जीवन हो, म तिम्रो अधुरो सपना। एउटा आँखा बेचेर तिमीलाई खुसी बनाम्ला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो।
रुन्छे रुन्छे, नरौन धेरै। तिम्रै माया लाग्छ मलाई धेरै, ए तिम्रो माया पाउनलाई के गरौँ म सानो। तिम्रो एक्सको अनि के अरे, ए तिम्रो एक्सको नाम के अरे? मैले गीत गाइदिएँ, तिमी भन, मैले गीत गाइदिन्छु ल, मैले गीत बनाइसकेँ।
तर कस्तो राम्रो आएको, तर कस्तो त्यस्तो नगाउने कस्तो मुटु नै चसक्क भयो।
तिमीमा अबि हो र? ए तिम्रो एक्सले आइफोन फिर्ता दिएन, त्यसैले तिमी लाइफमा आएर रुन्छौ, पक्कै भर्छु म।
अनि कतिको आइफोन हो थाहा छ तिमीलाई?
हे भन निर्मा, ए सरी, हे भन राजीव, तिम्रो एक्सलाई छिटो भन आइफोन फिर्ता दिनलाई, नत्र भने म अर्को गीत पनि निकाल्छु।
1-1.5 लाख रुपियाँ। तर मैले देखाइन।
ए राजीव तिमी धेरै नरौ हेर पछि।
गीत त निकाल यार।